भोलि झन् मिठो बनाउनु पर्छ अझै।
दुईजना बसिरहेको।
बसेको लाग्छ।
पछि त मुख सुख थोरो थोरो बङ्गाइदिन्छु नि फेरि।
लगड्छु फेरि।
तैँले मलाई लहर लहर देखा, लहर देखा त उयो अहिले भर्खरै।
फेरि खाना गराउनु पर्छ आफूलाई।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। म धेरै दिनपछि आज आएको छु क्यामेराको अगाडि। सो म बिरामी छु, अपरेसन भइसकेको छ। मेरो भाइ हाँसिरहेको छ। अब हाम्रो एउटा सानो प्लानिङ गरेको छौँ नि। प्लानिङ कस्तो छ भने हाँसो लाग्छ है। प्लानिङ कस्तो छ भने म बिरामी हो है, मेरो भाइ पनि अब भाइ नै हो, अब केही जान्दैन। दिदीले खाना पकाउनु पर्छ होइन, अनि हामी चाहिँ अब दिदीलाई प्र्याङ्क गर्दैछौँ कि मिठो छ नि एउ गरेर प्र्याङ्क गर्छौँ है, कस्तो लाग्छ हेर्नु होला। सो प्र्याङ्क मात्रै हो। हामी चाहिँ धेरै सताउँछौँ ल। खाना पाकिसकेछ, दिदी अहिले हुनुहुन्न, बाहिर जानुभएको। दिदीकै मोबाइलबाट हो फेरि हामीले भिडियो गराएको। सो हेर्दै जानु होला है त। सो दिदी आउँदै हुनुहुन्छ जस्तो लाग्छ मलाई। अब हामीले मोबाइल लुकाउँछौँ है, लुकाए
हुन्छ।
मोबाइल लुकाउँछौँ दिदीलाई, अनि खाना खाऊँ भनेर भन्छौँ। खाना खाँदाखेरि खाना छैन के भन्नुहुन्छ, कस्तो रियाक्सन दिनुहुन्छ हेरौँ है त।
A few moments later.
त्यो खानसाना खाने होइन कि आज?
कति बज्यो अहिले खाने भर्खर?
10:15 बजेको।
भोक लाग्यो अहिले, बिहान त्यस्तो खाए मोटा मान्छेलाई भोक लाग्छ।
अनि हाँसो मन लागे।
त्यो त हिट छ यार पुरै।
अहिले ठिक हुन्छ यार।
फ्रिज पनि हिट छ त पुरै।
अनि साइडमा तातो हुन्छ त, साइडमा तातो हुने भयो त भित्र चिसो हुने भयो, दिमाग छैन।
फ्रिज हेर त हुन्छ नि, यो के गर्छ?
आज नुहाइदिन्छु ल चिसो पानीले बिरामीलाई।
खाना खाम, ढिलो भएको छ।
क्या भोक लाग्दो आज, किन भयो त यति गर्नु न? 11-12 बजे खाने त यार, 10 बजे खाने।
कहाँ बजेछ? 10-11 बज्न लागिसक्यो।
10:30 हुन लाग्यो।
9:30 होइन, 10 बजेर 58 मिनट भयो।
9:30।
मलाई पनि बजारतिर जानु छ। खाना खाने भएपछि
छिटो छिटो हाल्ने खाना।
छिटो खाना ढिलो छिटो भनेर भन्नुहोस् न।
घुम्न जानु छ आज।
सबैले जाने।
गर्लफ्रेन्ड भेट्न जानलाई क्या हो?
सुनिन्छ कि?
दुई त ल्याउनु त मुडो।
आइडिया त काम गर क्या, धेरै तल गइस् त हौ। बिरामीको फेरि अनेक आइडिया हाँस्यो भने म के जान्ने होइन। भए पनि कति खानु यार।
थोरै हाल्नु है, थोरै। कस्तो भए खतम लाग्यो।
भोक लाग्यो भन्छ, थोरै हाल्नु भन्छ, के हो यार?
कस्तो भएको छ खाना? मिठो भएको छ कि नै फेरि?
खाना त कसरी हात पाउ जोडेर बनाउनु पर्छ, मिठो र नमिठो भन्ने हुन्न, जस्तो छ खानुपर्छ।
कसले जोड्छ हात पाउ खाना गराउँदाखेरि?
बनाउनेलाई कति दुःख हुन्छ, बिहानभरि लगाइन यस्ता घाममा नै देखा भएन गर्ने।
अरूले त खाना पनि खान्नन् के।
खाना खानको कुरा होइन नि त, यसो सब काम गर्नुपर्छ यार, हेल्प गर्दैन।
सब काम गर्नुपर्छ।
बिहानभरि लुगा धोएँ, खाना बनाएँ,
भयो।
पछि नै सुकिआएन यस्तो गर्नु।
हामीले त केही गर्दैनौँ जस्तो कि।
क्या भन्दा मोबाइल चलाउन सुत्दा सुत्दा उठ्दा मुत्दा क्या बोल्ने चाहिँ आज
हात
ए हिजो तरकारी पनि खाऊ है। किन अन्त फ्रीमा राखेको
ए मैले त के गरेँ भाइ दिदी।
के गरी मोती आउनुहोस् तपाईँलाई पहिला
हो, thank you.
बिस्तारै खानु पाएँ म चाहिँ हो।
हात दिनु।
हात धोइदिनु सक्दैनस् बिरामीको बसिरहेको छ।
आफू ठुलो मान्छे भएर काम गर्नु चाहिँ सानो मान्छेलाई काम गराउने हो।
क्या भन्नु त ठुलो हुने बित्तिकैमा अनि सबै नोकर जस्तो बनाइदिनु है।
अनि सानो मान्छेलाई आउनु न त ठुलो मान्छेले गर्ने सबै काम,
म ठुलो हुँदैन नोकर नबनाऊ यार।
सबै काम।
आज कति बोले हो कि
तिमीहरू गर्छौ त्यसो त हात साथ पनि धुवाइदिनु पर्ने,
हात मात्रै होइन यहाँ के के धोउनु।
चाक धुवाइदिनु पर्ने। तिमीहरूलाई मैले के नगर भाइ टुटेलाई यही पानी
कस्तो के दाल पनि यार टर्रो पानी यस्तो
साँच्चै नगर यार। मलाई अहिले म फेरि म कहिले खाना नबनाउला।
दाल हुन्छ
खाना नै राम्रो छैन आज।
राम्रो छैन बनाऊ आफै खाऊ, जसलाई जसलाई राम्रो छैन आफै बनाऊ खाऊ।
मिठो छैन नि।
बिहान त सब काम गर्छु मैले, राम्रो राम्रो भन्नुहुन्थ्यो, अहिले त केही पनि राम्रो छैन।
राम्रो पनि 3 थरी तरकारी बनाएको छु तिमीहरूलाई।
यस्तो खाना कसले खान्छ? भैँसीले खान्छ कि?
क्या भन्नु यो भैँसीले भात खान्छ,
दिएपछि खान्छ,
भैँसीलाई भात कसले दिन्छ?
मैले दिन्छु। यस्तो खाना कसले खान्छ त? भैँसीलाई दिन्छु अब मैले।
तँलाई खाऊ यार, म रिस उठा अहिले तन्का चढाइ बेला फेरि
साँच्चै यार कस्तो नमिठो दाल त टर्रो छ,
मलाई सन्का नचढाऊ है तिमीहरू। लागेको छैन मलाई थाहा छैन, खाऊ दनादन खाए खाऊ, नखाए नखाऊ।
मिठो छैन यस्तो पनि के पकाएको बिहानभरि लगाएर यार।
म हेर खाना भन्ने कुरा जस्तो छ त्यस्तै खाने हो। जे छ त्यही त बनाएको मैले। साग बनाऊ, जेठको महिनाको साग बनाइदिएछु अझै।
गिलो गिलो भात यो
बराबर
बिहानभरि केही पनि काम नगरेर खाना गराएको यस्तो खाना कसले खान्छ होला?
काम केही गरेन, लुगा कति धोएँ, सरसफाइ गरेँ।
त्यति जग्गा काम त आफैले पनि गर्छ,
गर्छ भने बिहानै उठ्यो भने पकाउनु भोलिबाट।
तपाईँले भन्दा मिठो पकाएर खुवाउला कि तपाईँलाई के यार यस्तो पनि खाना पकाउने हो?
मैले नै बनाउँछु यहाँभन्दा राम्रो त।
आज किन यस्तो खाना पकाएको? हिजो अस्ति त मिठो हुन्थ्यो त यार।
ध्यान भए पो हुन्छ, मोबाइलमा आँखा भएपछि कहाँबाट हुन्छ?
मोबाइलमा यत्रो समय पाएन आज बिहान।
खाना राम्रोसँग गराउनु छैन, मोबाइल हेर्ने खाना गराउँदाखेरि
मोबाइलै हेरेको छैन। बजे 7 बजे उठ्यो।
के उति बजे उति बजे खाना गराउनु छैन राम्रोसँग, उति बजे उति बजे।
फुच्चे धेरै नबोलाई,
ठुलो मान्छे भएपछि
धेरै नबोल फुच्चे, धेरै ओभर स्मार्ट हुँदैन फेरि चुराम्म दिन्छु नि फेरि।
ठुलो मान्छे भएपछि काम गर्नु पर्छ राम्रो।
तँ हिरो भएको,
के गर्नुहुन्छ?
तँ मसँग जिस्केको?
जिस्केको होइन, सिरियसली मिठो छैन।
जिस्केको होइन, सिरियस भएको। यस्तो खाना पनि गराएर हुन्छ त नि यति ठुलो उमेरको मान्छेले भएर।
मसँग नजिस्को है फेरि, मैले भन्दैछु नि फेरि।
ठुलो भएर भात पकाउनु नजान्ने कि के हो दालको टर्रो टर्रो पानी भात गिलै गिलो
म खान्छु।
आफूले मात्रै खाएर हुन्छ?
राखेपछि दिउँसो खान्छु म।
दिउँसो खान्छु, मिठो पकाउँछु भोलिबाट भन्नु छैन।
तिमीहरूलाई त अब यो 3 थरी नपच्या त अब सिन्कीको झोलमा पिठो घोलेर हाल्छु म।
पकाउने भए मिठो पकाउनु नत्र नपकाउनु।
ए मलाई नपकाएको छु भने झन् आनन्द नि मलाई के बाल
लखेट्छु अनि रुमदेखि
तमुलाई लगेर म लगाइदिन्छु, तमुलाई लगेर म लगाइदिन्छु।
खाना राम्रोसँग गराउनु छैन।
चुपचाप खा, खाने भए नखाए जा।
ठुल्ठुलो कुरा नगर्नु, म त खान्न अहिले, फालिदिन्छु होइन।
खान्छ नखाने।
बिरामीलाई यस्तो खाना खुवाउने, अझ सिन्कीको झोल खुवाउँछु गरे भोलिबाट गरे के
बिरामीले जस्तो दियो त्यस्तो खानुपर्छ क्या।
बिरामीलाई मिठो चाहिन्छ।
अनि हिजो अस्ति पनि यस्तै त हो त।
हिजो अस्ति मिठो हुन्थ्यो, आज त कति मिठो छैन।
बिहानभरि मोबाइल हेरेर हो क्या खाना गराउँदाखेरि।
मैले भन्दैछु मोबाइल चलाएकै छैन है, धेरै ओभर ओभर कुरा नगर नि दुईजना फेरि आउला।
काम राम्रोसँग गर्नु छैन,
के
भोलिबाट त बनायो भने पख न।
नबनाइ सुख कसले बनाउँछ? नबनाए
नखानु नि, तिमीहरूलाई राम्रो लाग्दैन म किन बनाउनु?
राम्रो बनाउने नि त,
म आफूलाई खिचडी खानु मन लाग्यो खिचडी बनाउँछु,
त्यस्तो कहाँ हुन्छ?
आफू बनाउने आफू खाने।
आफ्नो आफ्नो मनको गर्ने भएपछि जाने यहाँबाट।
जान्छु पो।
यत्रो उमेर भएको खाना गराउन आउनु यार आजसम्म।
त बनाइ त आज
किन बनाउने मैले? आफूभन्दा ठुलो मान्छे रुममा आएको के काम?
एउटा मान्छेले जे दियो पनि खायो नबोलाइकन।
किन नबोल्ने? जस्तो भए त्यस्तो थोरै न खान्छन् छोरा मान्छेले।
नखा नखा। छोरा मान्छेले के खानु?
छोरा मान्छे के छोरी मान्छे राम्रो खाना गराउनु पर्यो, खानु पर्यो। यस्तो खाना कसले खान्छ?
छोरा मान्छेले भात खाना नि त त्यहाँ खान्छ।
नै छोरी मान्छेले खान्छन्।
त मसँग जिस्किरहेको नि।
कन्ट्रोल कन्ट्रोल कन्ट्रोल, नलड के
मलाई दुइटैजनाले निउ खोजेर मम्मीले भनिदिनु
मम्मीलाई वा
खाना बनाएर जे पनि जसोको दिन्न, म बनाउन भोलिदेखि भनिदिन्छु।
म पनि भन्छु मम्मीलाई, यत्रो उमेरसम्म छोरीलाई खाना बनाउन सिकाउनु भएको छैन, छोरालाई त भन्नुहुन्छ भन्छु।
मम्मीलाई दोष दिन्छस्?
नाइ तपाईँलाई दिन्छु खाना बनाउन आउन्न भनेर।
खाना मिठो छैन भन्दा पनि नपाइने, खाना मिठो पनि नपकाउने, मिठो छैन भन्दा पनि नपाउने।
यत्रो उमेर भएको खाना बनाउन आउन्न राम्रोसँग।
यार
तिमीलाई मिठो नभएर के हुन्छ? मलाई मिठो छ।
भैँसी आफूले मात्रै खानु हुन्छ,
आफू भैँसी भैँसीले खाने जस्तै बनाउनु भएको छ।
भैँसी हो भैँसी।
दुःख पनि लाग्दैन त्यस्तो भन्दा।
के र दुःख? के का दुःख? घन्टा दुःख।
बोले हेर न, बोले मुख त रामाले छडिया हो।
बिहानभरि दुःख गर्नु छ तिमीहरूले भनेर दुःख मान्छु मैले?
मिठो पकाउने खाना यो भएन, यस्तो पनि खाना कसले खान्छ यार,
मैले मिठो लाग्यो त हो।
लागिहाल्छ नि आफूलाई त।
आफूले बनाएको खाना मिठो लागेन भनेपछि
तँलाई पनि आफूले बनाएको मात्रै मिठो लाग्छ क्या, धेरै ओभर नहो,
नाइ मलाई अरूले बनाएको पनि लाग्छ, तर यो राम्रो नै छैन खाना।
ओभर नभन। एक दिएर बाहिर फाल्छु अहिले।
हिजो अस्ति कस्तो मिठो पकाउनुहुन्थ्यो, आज के हो यो? मिठो जस्तो भात छ, के के भात हो यस्तो छ के सुतेर त बनाउने हो, उठेपछि त आफै पकाउने।
त पनि नौली खा त। आफू सुतेछ कराइछ कराइछ।
के खाने के
नखाए नखाऊ क्या बिचरा, ऊ मलाई किचकिच नगर न यार।
के के चिज नगर, खाना बनाउनु छैन राम्रोसँग, किचकिच नगर।
म फेरि टावर मेटिदिन्छु नि फेरि भात खाइ नै।
गिलो गिलो भात छ कि लिटा जस्तो।
म त अचम्म परेछु यार, यत्रो उमेर भएको खाना बनाउन आउन्न,
ओए ओए ओए, यहाँ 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 न दिदी, यहाँ आउनु कि,
म अब गएँ, भोलिबाट भात पकाउनु।
यहाँ आउनु न, यहाँ आउनु कि, यहाँ
यस्तो खाना बनाएर
नगर के
किन नगर, राम्रोसँग त भन्नु पऱ्यो त, खाना राम्रो बनाउनु पऱ्यो भनेर।
मैले भोलिबाट खाना बनाएँ भने आउँछ।
1 2 3 भन्नु, मैले खाना बनाएर 1 2 3, यहाँ आउनु,
1 2 3।
4 5 6,
के हो?
यहाँ आउनु के, यहाँ बस्नु, यहाँ आउनु न,
मलाई खाना खान दिएन मम्मीसित भनेर बनाएको
यहाँ आउनु के, के हो मिठो छ कि मिठो छ यहाँ, यस्तो मिठो खाना छ नि त।
छैन भने किन उम्लिन्छस्? भात खिच्दैछ कि भयो?
भात थप्नु भए हुन्थ्यो।
हाल्नु अझ खानु पर्ने रहेछ अझ त। थपी थपी कुकरले बजाइदिन्छु फेरि मुलालाई। अझै के भयो?
थोरै
अझै माथि
यत्रो खाने मन रहेछ।
राम्रो नै छैन क्या यो।
यहाँ राम्रो छैन भने यहाँ
भोकै बस्नु पनि भएन। यति लैहाल्नु, तरकारी पनि हाल्नु,
खाने किन हाँस्छै?
बलै बलै खाइराख्नु पऱ्यो।
तिमीहरूले मसँग मजा गरे, मजा गरे? किन यस्तो भने के मजा गरे हो?
प्र्याङ्क हो कि प्र्याङ्क? त्यहाँ मोबाइल। सरी ल, सरी ल।
र मेरो मोबाइल कहाँ गयो भनेको त मोबाइलको त्यही भएर मैले लक दिन्न क्या तिमीहरूलाई। थाहा म प्र्याङ्क गरेँ,
रिसाएर
मलाई प्र्याङ्क गर्ने हो।
के हुन्छ र घरे?
बिहान दुःख गरेर खानासाना बनायो।
भयो क्या, हेर्नु नरुनु कि प्र्याङ्क हो कि प्र्याङ्क? तपाईँलाई प्र्याङ्क गरेको हो नि त। खाना त मिठो छ नि यार, यत्रो मेहनत गरेर खाना पकाएर दिएपछि कसले नै नमिठो भन्छ र? सरी ल, सरी ल रुन्ची। हेलो रुन्ची, रुन्ची भयो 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 भयो, धेरै सानो।
रुने त हो।
साँच्ची।
अय्या बाप्रे, पुरै छाप बसी गयो क्या।
सरी के सरी?
तोस पेराङ्गे तोस
अँ म के म यस्तो यस्तो भनौँ भनेको। सरी भन्नु।
कस्तो राम्रो देखियो न।
भोलि बनाउनु नि खाना त।
भोलि झन् मिठो बनाउनु पर्छ अझै।
भन दुईजना बसिरहेको
प्र्याङ्क हो नि त, के रियल हो र? नभन्नु के, मम्मीले भिडियो हेरेर थाहा पाइहाल्नुहुन्छ। मम्मीले भिडियो हेरेर प्र्याङ्क हो भनेर थाहा पाइहाल्नुहुन्छ नि रुन्ची।
मलाई कसो सपोर्टै गर्दैन।
किन गर्दैन? मजाक पो गरे त। मिठो छ यार, फर्सीको मुन्टा, फर्सीको झोल।
फर्सीको दाल बनाएपछि हुन्छ।
अर्को के कस्तो लाग्यो? यस्तो खायो नि।
छाप बसेको लाग्छ,
पछि त मुसु थोरो थोरो बङ्गाइदिन्छु नि फेरि।
लगेको फेरि
तैँले मलाई लहर लहर देखा, लहर देखा त उयो अहिले भर्खरै
फेरि खाना गराउनु पर्छ आफूलाई। रुने होइन क्या अब, प्र्याङ्क भिडियो गराएको।
रुन्ची प्र्याङ्क हो भनेपछि रुने यार,
मन दुखाउनु प्र्याङ्क गर्नु
के मन दुख्छ र? प्र्याङ्क त आफ्नो भाइ बहिनीले भने नि के मन
दुखेर
प्र्याङ्क भिडियो भन्दैछु, फेरि भैँसीले खाने जस्तो भन्यो ऊ भन्यो भनेर हुन्छ त नि।
सुरुमै भनेर प्र्याङ्क हुन्छ र? प्र्याङ्क हो कि प्र्याङ्क?
भएको छैन भने त अनि
फेरि भात खान लाग्छ तिमीहरूलाई।
यहाँ चोट खाएको।
रोको कहाँ एक थोर खाँदैछु म।
ए भिडियो त भएको छैन,
होइन
सेकेन्ड होइन।
के गरी नो गर के
हेलो रुन्ची, रुने मान्छे।
रुवाउने मान्छे।
ओके गाइज, आज प्र्याङ्क भिडियो बनाइयो। यसलाई चाहिँ यहाँभित्र राखेको थिएँ मैले, देखिँदैन भिडियो बनाएको थाहा हुन्छ कि नै भनेर यहाँभित्र राखेको थिएँ।
ए हो र, देखाएको थियो?
देखिँदैन, यहाँ पाकेटमा राखेको थिएँ मैले यहाँभित्र।
देखे त थाहा पाइहाल्नुहुन्थ्यो नि तपाईँले।
देखेँ त भिडियो बनाएको भन्ने थाहा आइहाल्थ्यो।
म त यार के जिस्किरहन् कहिले भन्थेन नि त तिमीहरू फेरि खाना नमिठो भयो यताउता भन्दै भन्दैन है गाइस। यिनीहरू जस्तो मैले बनाएँ त्यस्तै खान्छन् कि, यति ज्ञानी छन् नि यिनीहरू। मलाई यस्तो रुवायो यिनीहरूले होइन, मैले थाहै छैन क्या।
आज हामी दुईजनाले मात्र दिदीले र मैले मात्र सल्लाह गरेर प्र्याङ्क भिडियो गरेर बनाएको। दिदी बाहिर जाँदाखेरि दिदीकै मोबाइलबाट फेरि रोएर हैरान,
मोबाइल छोड्दैन अब म। लक मैले नदिने यसलाई थाहा छैन, यसले लक दियो, लक दियो मलाई प्र्याङ्क गर्ने। म त साँच्चीकै यार कसम के यो खाना नमिठो कहिले पनि भन्थेन यिनीहरूले। आज किनभने मलाई टाउको दुखेर यस्तो भयो नि, बरोबर मम्मीलाई सम्झेँ क्या म। मम्मीलाई पहिला आगो पनि भन्थेँ क्या खाना मिठो भएन यताउता भनेर। अहिले यार मलाई भन्न थालेँ।
रोएर आज पकाउन आपद हामीलाई।
गाह्रो भयो त। आज म प्र्याङ्क भएँ होइन, तर खुसी हो कि दुःख हो केही थाहा छैन। म धेरै
के को दुःख? प्र्याङ्क पनि दुःख मान्नुपर्छ।
प्र्याङ्क भिडियो गराएको हो कि दुःख मान्नु पर्दैन।
दिनदेखि म भिडियो पनि बनाएको थिइनँ होइन, यिनीहरूलाई पनि थाहा थियो भिडियो बनाएको छैन भनेर। अनि म उता लुगा दिनु गएको बेला यिनीहरूले मौका छोपेछन्, मेरो मोबाइलको लक सक थाहा पाएर यसले हिजो अस्ति के हो के हो भन्थ्यो, मुला सल्लाह गरेर रहेछन् यिनीहरूले। हो सल्लाह गरेको थिएँ, त्यही भएर लक खोज्छ, यो क्या लक खोज्छ त कहिले माग्थेन नि त, लगै माग्थेन मेरो, किन लग माग्छ भनेर प्र्याङ्क भिडियो बनाउँदा चाहिँ यसो गाइरहेको है।
हिजो अस्तिदेखि।
पनि यिनीहरूले। धेरै पछि हामीले प्र्याङ्क भिडियो लिएका छौँ, हजुरहरूले एकदम माया गरिदिनु पर्ने हुन्छ। Thank you so much everyone, यति धेरै माया गरिदिनु भएको छ भिडियोहरू पनि thank you so much. अब आजको प्र्याङ्कमा पनि माया देखाइदिनुहुन्छ भने पनि हामीले आशा पनि रहेका छौँ। भेटौँला अर्को भिडियोमा।
अर्को भिडियोमा।
Thanks for watching, bye bye. Bye bye.
Okay, bye bye.